त्यो सर तयार कसरी गर्ने?
कि त नापीबाट हुन्छ, तयार हुन्छ, अथवा मालपोतबाट चाहिँ रजिस्ट्रेसन गर्ने, जग्गा दर्ता गर्ने क्रममा तयार हुन्छ भन्नु पर्यो।
हेलो सर,
के भयो अरे?
जुन टाइल चेक पढ्यो नि हामीले।
प्रिन्सिपल रजिस्ट्रेसन सिस्टम भन्नु र प्रिन्सिपल अफ क्याडास्टर सर्वे भन्नु फरक फरक भयो त्यसो भए।
के भयो अरे?
Hello, principple of cadastral survey भन्नु र प्रिन्सिपल अफ रजिस्ट्रेसन सिस्टम भन्नु फरक फरक भयो।
त्यो फरक प्रसङ्गमा
प्रिन्सिपल अफ रजिस्ट्रेसन सिस्टम भन्नु र प्रिन्सिपल अफ क्याडास्टर सर्वे भन्नु फरक फरक भयो। यो प्राइमेरी पऱ्यो, त्यो सेकेन्डरी भन्नु पऱ्यो नि सर।
क्याडास्ट्रलको प्रिन्सिपल फरक
मालपोत
हो। हो
त्यो नापीको भयो, मालपोतको भयो नि सर।
हो, मालपोत नभन्ने, हामीले सेकेन्डरी भन्छ। अब त्यो चाहिँ मालपोत भन्ने होइन, सेकेन्डरी रजिस्ट्रेसन सिस्टम।
सर
यस भन्नु
हो, सेकेन्डरी।
टाइटल रेजिस्ट्रेसन
होइन। अनि दोस्रोमा हामीले ल्यान्ड रजिस्ट्रेसनको कुरा डिस्कस गऱ्यौँ र तेस्रोमा हामीले के भन्छ, यही नै होइन हामीले डिस्कस गरेको, टाइटल did लगायतका यिनै भन है एकचोटि यसोमा। पहिलोमा
यही हो सर।
त्यही हो होइन,
हजुर सर।
अर्को एउटा बाँकी रहेछ। अर्को चाहिँ ल्यान्ड ट्रान्जेक्सन कसरी गर्छौँ भन्ने तेस्रो स्लाइड चाहिँ होइन। एक मिनट है, त्यो स्लाइडमा देखाउँछु।
सर,
यस
यो मेथड अफ क्याडास्ट्रल सर्वेमा हामीले तिनवटा भन्ने हो कि दुईवटा सर?
मेथड्समा तिनवटा भन्ने,
तिनवटा।
ग्राफिकल, नुमेरिकल र फोटोग्रामेट्री भन्ने।
फोटोग्राफ।
अनि त सर फोटोग्रामेट्री सम्बन्धी धेरै त छैन नि त सर, तपाईँ दुईटा पोइन्ट मात्र दिनुभएको छ,
होइन, दुई तिन लाइन लेख्ने त्यसमा,
तपाईँ दुईटा पोइन्ट मात्र दिनुभएको छ।
त्यसको अरू के लेख्नुपर्छ र हाई रिजोल्युसनको फोटोग्राफ्स हुनुपर्छ होइन। फोटोग्रामेट्री विधिबाट अर्थो फोटो युज गरेर चाहिँ हामीले के हुन्छ म्यापिङ गर्ने। अर्थो फोटो युज गर्ने अप्सनहरू चाहिँ के के हुन सक्छ त भन्यो भने हामीले के हुन्छ विभिन्न खालका, जस्तो युएभी टेक्निक हुनसक्छ होइन, अनि तपाईँको एयरक्राफ्टबाटै लिने हुनसक्छ। तर त्यसरी लिएको फोटोलाई के गर्नु पर्यो त अर्थो फोटोमा टिल्ट र रिलिफ हटाएर अर्थो फोटोमा कन्भर्सन गर्नु पर्यो भन्नु पर्यो त्यसलाई।
सर, एरियल फोटोग्रामेट्रीको बारेमा लेख्यो भने त्यहाँ हुन्छ?
हजुर
एरियल फोटोग्रामेट्रीको बारेमा लेखिदियो भने हुन्छ त्यहाँ?
होइन, फोटोग्रामेट्री बारेमा त किन लेख्नु पर्यो र? यहाँ त फोटोग्राफ्स युज गर्ने मात्रै लेख्ने हो नि त हामीले त, हुँदैन?
हेलो
हजुर हजुर सुनिरहेको छु।
हेलो सर, हजुरको यो नि
म तपाईँको आवाज आएन, च्याट बक्समा लेख्नु तपाईँको आवाज सुनिएन।
सर, यो बकस, राजीनामा अनि यो लिखतको अरू प्रकारहरूको बारेमा भनिदिनु।
क्याडास्टर सर्वे भनेको यसमा लेखेको छ युनिटी क्याडास्टर सर्वे भनेको छ नि सर। हेलो सर,
तपाईँको एकैछिन है, तपाईँको बुझिएन। यो चाहिँ के भन्छ उहाँले बकस लिखत भन्नुभएको छ होइन। यो चाहिँ लिखत भनेको जस्तो कारोबार गर्दा एउटा चाहिँ हामीले के गर्छौँ त राजीनामाबाट गर्छौँ। त्यो भनेको लिने र दिने पक्षबीचको एग्रिमेन्टको पेपर भयो, त्यसमा चाहिँ के हुन्छ रजिस्ट्रेसन शुल्क तोकिएको हुन्छ, लिने र दिने पक्षको टोटल विवरण र जग्गाको विवरण राखेको हुन्छ त्यसमा।
भने यो बकस गर्ने भनेको चाहिँ बक्सिसबाट आएको हो। त्यो चाहिँ के हुन्छ, पैसा नलिकन सित्तैमा दिएकोलाई चाहिँ बकस भनेर भन्छौँ हामीले। त्यसमा तुलनात्मक हिसाबमा राजस्व कम हुन्छ। त्यो भएर त्यो चाहिँ पहिला पहिला त्यसरी कारोबार बढी भयो भनेर त्यसलाई चाहिँ के हुन्छ, 3 पुस्तेभित्र मात्रै त्यसरी चाहिँ बकस दिन पाइन्छ भन्ने व्यवस्था छ अहिले कानुनी।
Sir, what are the methods of cadastral survey भनेको नि,
अनि सर एउटा दानपत्र पनि हुन्छ नि त।
दानपत्रहरू बकसमै राख्छ उनीहरूले, बकसमै राख्छ त्यो।
using chain, plane table.
अनि यहाँ एउटा हाम्रो उसमा प्रयोग भएको चाहिँ यो पार्सल की भन्ने छ।
एउटा क्वेसन सोध्नु सर, त्यो
यो पार्सल की भन्ने छ, एकछिन एकछिन, पार्सल की एउटा यहाँ सोध्नु भएको छ। पार्सल की भनेको चाहिँ के हुन्छ, युनिक आइडेन्टिफिकेसन नम्बर भन्छ पार्सलको है। त्यसमा चाहिँ के गरेर जेनेरेट गर्छ भने त्यो नाप नक्सा गर्दाखेरि पनि त्यो सिस्टममा जेनेरेट गरे हुन्छ, अथवा डिजिटाइजेसन गर्दा पनि के हुन्छ त त्यो जेनेरेट गरेको हुन्छ। त्यसमा मेन हिसाबमा चाहिँ के गरेको हुन्छ त त्यसको त्यहाँ चाहिँ सिट नम्बर, वडा नम्बर, किता नम्बर लगायतका विवरणहरूलाई जोड्दै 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 नम्बर बनाएर के हुन्छ त्यो युनिक प्रत्येक पार्सलको छुट्टा छुट्टै नम्बर हुने गरी नम्बर तयार गरे हुन्छ, त्यसलाई पार्सल की भनेर भन्छ है। यो चाहिँ के हुन्छ, डाटाबेस सिस्टम ह्यान्डल गर्नका लागि प्रत्येक पार्सल चाहिँ युनिक हुनुपर्ने भएको हुनाले त्यसरी गर्ने है। त्यो चाहिँ म नोट्समा पनि लेखेर पठाइदिउँला तपाईँलाई यसको चाहिँ पार्सल कीको थोरै।
सर, यो चल अचल सम्पत्ति के हो? अचल सम्पत्ति।
चल अचल भनेको अचल सम्पत्ति भनेको जग्गाहरू भयो, चल सम्पत्ति भनेको चाहिँ हामीले ठाउँ सार्न मिल्ने खरिद बिक्री हुनेलाई भन्छ चल सम्पत्ति।
सर।
हजुर।
अनि यो के भन्दा नेपालमा किता नापीको सुरुवात कहिलेबाट भयो भनेपछि कुन डेटलाई एक्ज्याक्ट मान्ने सर?
अब हामीले चाहिँ के हुन्छ, यो आधुनिक किता नापीको सुरुवात चाहिँ 2019 को जग्गा नाप जाँच ऐन आएपछि 21 सालपछि भन्नु पर्यो।
हजुर।
अब त्योभन्दा अगाडिको चाहिँ माइलस्टोन त्यस्तो छैन, नक्सामा आधारित व्यवस्थित किता नापीको सुरुवात चाहिँ 19 पछि भन्नुपर्छ।
Sir, what are the methods of cadastral survey भनेको नि यसमा छ using chain, plane table with telescope alidade, total station, photogrammetry, GNS, hybrid method भनेको लेख्दा पनि हुन्छ।
होइन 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 होइन, त्यसरी नलेख्ने। यसलाई लेख्ने चाहिँ के हुन्छ, ग्राफिकल, न्युमेरिकल र फोटोग्रामेट्री लेख्ने। ग्राफिकलमा चाहिँ के हुन्छ, हामीले प्लेन टेबल चेनको युज भनेर भन्न सकिन्छ। न्युमेरिकल भन्यो भने थियोडोलाइट, अनि त्यसपछि टोटल स्टेसन, जिएनएसएसहरू चाहिँ न्युमेरिकलभित्र राख्ने र फोटो क्याडास्ट्रे भनेर अथवा फोटोग्रामेट्री, रिमोट सेन्सिङलाई चाहिँ के हुन्छ फोटोग्रामेट्री विधिमा राख्ने।
अनि which method do you recommend in the context of Nepal and why भनेको छ सर?
अब त्यसमा चाहिँ हामीले के गर्ने, अब हाम्रो आफ्नो लजिक दिने कुरा हो कि यसमा अब यही लेख्नुपर्छ भन्ने छैन। जस्तो अब अहिले सबभन्दा बढी चलन चल्ती किन जग्गाको साथ सिमाना चाहिँ प्रिसाइजली नाप्नुपर्ने भएको हुनाले जग्गाको भ्यालु बढेको हुनाले चाहिँ के हुन्छ न्युमेरिकल मेथड्स चाहिँ युज गर्ने अथवा चाहिँ के हुन्छ टोटल स्टेसनको युज गर्ने भनेर सजेस्ट गर्दा हुन्छ। त्यो कारण पनि दिनुपर्छ पछाडि चाहिँ।
सर यो
सर
हजुर,
कारणमा के लेख्छ अहिले कारण भन्दैन न, एक दुई कारणहरू
सर
अर्को के सोध्दै हुनुहुन्थ्यो? अर्को
सर, एक दुई कारण भन्नु न, रिजनहरू कारण
सर सर दाखिल खारेज भनेको के हो?
हजुर, के खारेज?
दाखिल खारेज।
एक दुई कारण भन्नु न।
दाखिल खारेज भनेको चाहिँ एउटाको नामबाट हटाउने अर्कोको नाममा इन्ट्री गर्नेलाई दाखिल खारेज हुन्छ। दाखिला गर्ने भनेको इन्ट्री गर्ने, अनि
अनि यसको प्रक्रिया सर?
सर,
खारेज भनेको चाहिँ त्यसबाट हटाउने। यो मालपोतमा हुन्छ, हाम्रोमा हुँदैन। कसैको स्वामित्वमा भएको जग्गालाई अर्कोमा लानु पर्यो भने दाखिल खारेज।
कारण भन्नु न।
कारण त मैले प्रक्रिया त मालपोतमा
अनि सर यसको प्रक्रिया?
सपोज एक दुई कारणहरू भन्नु न।
चाहिँ जस्तो जग्गा खरिद बिक्री हुँदाखेरि दाखिल खारेज हुन्छ कि त्यहाँ।
सर
यस
बकस पत्र त जसलाई पनि दिन मिल्छ होइन र? त्यो अंशबन्डा आफ्नो अंशलाई।
जसलाई दिन मिल्छ जग्गा बकस पत्र 3 पुस्ते भन्दा बाहेकलाई दियो भने रजिस्ट्रेसन शुल्क जति लाग्ने हो त्यति नै पैसा तिर्नुपर्छ। 3 पुस्ते भित्रकोलाई भयो भने कम राजस्व लाग्छ।
सर अंश भरपाई।
अंश भरपाई
सर यो ल्यान्ड रेकर्ड के हो?
के भनेको कसले अर्को फेरि त्यही क्वेसनमा सोधे कि अर्कोमा हो?
अर्कै हो सर, यो ल्यान्ड रेकर्ड के हो? ल्यान्ड रेकर्डमा
भन्नु न एकछिन, त्यो उसको भन्दैछु त म। अंश भरपाई भने, अंश भरपाई भनेको चाहिँ जस्तो अंशिया 4-5 जना थियो भनेदेखि एउटाले मात्रै बुझेर लिनेलाई अंश भरपाई भन्छ। अरू अरू सबैको एकैचोटि बाँडफाँड भयो, अंश भण्डा भयो, एउटाले मात्रै बुझेर लियो भने अंश भरपाई भयो।
अनि सर अंश भरपाई लिइसकेपछि उसले फेरि पछि सम्पत्ति जोड्दा त्यो सम्पत्तिमा उसको दाजुभाइको
लाग्दैन, त्यो छुट्टिसकेपछि सिद्धियो। र निर्मला चाहिँ के सोध्न खोज्या ल भन्नुहोस्।
सर, किता नापीका समस्याहरू के के हुन्?
समस्या के के भन्ने अब अहिले किता नापीका समस्या के के छन्? अब अहिले हामीले चाहिँ के हुन्छ, ग्राफिकल विधि लगायतका विषयहरू, जस्तो अब अहिले कानुन अपडेट छैन होइन, अनि जस्तो अब पब्लिकले एक्सपेक्टेसन गरे अनुसारको शुद्धता प्राप्त गर्न सकेको छैन, जग्गा सम्बन्धी झैझगडाहरू चाहिँ बढिराखेको छ, हालसाबिक समय सापेक्ष हुन सकेको छैन होइन, पब्लिक पार्टिसिपेसन कम छ भनेर त्यो कुरा गर्नु पर्यो।
हजुर।
समस्या
सर, छुट जग्गा के हो?
छुट जग्गाको पछि तपाईँको उसको चाहिँ क्लास हुँदाखेरि हुन्छ, कानुनको क्लास हुँदाखेरि हुन्छ कि धेरै कुराहरू तपाईँको छुट जग्गा दर्ता भने के हो, कसरी हुन्छ, कुन समिति छ, त्यो सबै उतापट्टि कानुनमा आउँछ पढाइको।
कारण।
सर, एकचोटि।
हजुर भन्नु।
Method of control point establishment for cadastral survey के लेख्ने?
त्यसमा चाहिँ हामीले ट्राभर्स हो अहिले होइन, अब हायर अर्डरको भयो जिएनएसएस हो अहिले, अनि फोर्थ अर्डरको भयो भने चाहिँ ट्राभर्सिङ हो अहिले सबभन्दा बढी छ।
एउटा लेखे हुन्छ जिएनएसको मात्र,
होइन, जिएनएसएस चाहिँ थर्ड अर्डरको पोइन्ट इस्टाब्लिस गर्नलाई जिएनएसएस गर्छ, फोर्थ अर्डरको लागि चाहिँ ट्राभर्सिङबाट गर्ने,
दुवै लेख्नु पर्यो त्यसो भए।
दुवै लेख्न पर्यो नि त।
अनि ट्राभर्सिङमा टिएस युज गर्ने होइन? ट्राभर्सिङमा टिएस युज गर्ने।
अब अहिले टिएस अथवा थियोडोलाइट र इडिएम युज गर्ने नि, अहिले बढी चाहिँ टिएस युज।
सर, यो हालसाबीको प्रक्रिया कसरी लेख्ने सर?
यो हालसाबीको प्रक्रिया भनेर चाहिँ अघि भने नि मैले, के हुन्छ भने हामीले कसकोबाट आवाज आइरहेको छ बन्द गर्नु त पहिला। हालसाबीको प्रोसेस चाहिँ हामी पछि यस्ता यो चाहिँ हामी कानुन पढ्दा पनि पढ्छौँ होइन। त्यसमा चाहिँ हामीले के भने मूलत कसकोबाट हालसाबीको लागि चाहिँ के हुन्छ, एकपटक नापजाँच भइसकेका ठाउँ पुनः नापजाँच हुनु पर्यो। अनि त्यो पुनः नापजाँच भइसकेपछि अब पहिला भएदेखि चाहिँ नापेर जस्तो नापी टोलीमै छ भनेदेखि त्यहाँ चाहिँ के हुन्छ, सम्बन्धित नापी टोलीमा निवेदन दिने, अनि साबीको श्रेष्ठता र अहिलेको श्रेष्ठता भिडाएर अनि सरकारी सार्वजनिक घुसेको छैन भने बढी भए बढी, घटी भए घटी जग्गा दर्ता हुन्छ। अनि यदि